यस पत्रकार भेटघाट कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन रीति फाउन्डेसनका अध्यक्ष तथा कर्णाली उत्सवका संयोजक कमलराज लम्सालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग आयोजक समिति सदस्य तथा कन्टेन्ट कोअर्डिनेटर यो विषयवस्तु सत्रहरूको बारेमा छलफल गरेर जुन बनेको कन्टेन्ट छ त्यसको कोअर्डिनेटर प्रकाश लामिछाने हुनुहुन्छ। आयोजक समिति सदस्य माधव चौलागाई हुनुहुन्छ हामीसँग। त्यसै गरी आयोजक समिति सदस्य ज्योति कटुवाल हुनुहुन्छ। र अब भने यहाँहरूको सुर्खेत स्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई आजको यस पत्रकार भेटघाट कार्यक्रममा कर्णाली उत्सव आयोजक समितिको तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र अहिलेसम्मको हामी पाँचौँ संस्करण अब भोलिबाट सुरु हुँदैछ सुर्खेतको बुलबुले उद्यान परिसरमा। तसर्थ पाँचौँ संस्करणमा अहिलेको विषयवस्तुहरू के छन्, कुन कुन सत्र समावेश गरिएको छ भन्ने विषयमा चाहिँ सरसर्ती जानकारी गराइदिनुको निम्ति म कन्टेन्ट कोअर्डिनेटर प्रकाश लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पाँचौं संस्करण यहाँलाई थाहा छँदैछ, भोलि फागुन 5 गतेबाट 6 र 7 गतेसम्म 3 दिनसम्म बुलबुले उद्यान परिसरमा आयोजना हुँदैछ साबिकको स्थानमा। हामीले यस वर्ष अलिकति स्थान परिवर्तन गर्ने कि भन्ने बारेमा पनि छलफल अगाडि बढाएका थियौँ, किनभने साबिकको स्थानमा केही थोरै प्राविधिक समस्या देखिएको हुनाले, तर पछिल्लो विभिन्न गतिविधिले गर्दाखेरि त्यही स्थानमा गर्न उपयुक्त हुने देखेर र पाँचौँसम्म आइपुग्दा हामीले सोही स्थानमै कन्टिन्यू गरौँ भन्ने हिसाबले त्यही ठाउँमा यस वर्ष पनि गर्दैछौँ। यस वर्ष भन्नैपर्दा कर्णालीको उपस्थिति पछिल्ला वर्षहरूमा भन्दा अझ बढी बढेर गएको छ भौतिक रूपमा, विभिन्न सत्र सञ्चालक तथा वक्ताहरूको रूपमा। र यस वर्ष हामी भोग्नु परेको एउटा ठुलो विपद, त्यसलाई पनि केन्द्रमा राखेर कर्णाली उत्सवको पाँचौँ संस्करणमा विपदको सवाललाई महत्त्वपूर्ण विषयवस्तुको रूपमा पनि समेटेका छौँ। त्यस हिसाबले 3 दिनसम्म हामीले विभिन्न सत्रहरू यसरी छुट्याएका छौँ, जसमा पहिलो दिन विषयवस्तुसँग सम्बन्धित प्यानल डिस्कसन जुन हामीले भन्ने गर्छौँ, यस्तो खालको फोरमहरूमा प्राय सबैभन्दा धेरै प्रयोग हुने सत्र 3वटा रहेका छन्। दोस्रो दिन 6वटा सत्रहरू रहेका छन् प्यानल डिस्कसनको रूपमा भने तेस्रो दिन 5वटा सत्रहरू रहेका छन्। यी सत्रहरूको बारेमा म डिटेलमा एकछिनमा भन्नेछु। त्यसै गरी हामीसँग पैकेलो भनेर हामीले सुरु गरेको एउटा कर्णालीका हिरोहरूको कथा, यस वर्ष पनि 3वटा हिरोहरूले आफ्नो कथाहरू सुनाउनुहुनेछ, जो कर्णालीमा जन्मिनु हुनुभयो, कर्णालीमा हुर्किनुभयो अथवा कर्णालीमा बसेर काम गरिरहनु भएको छ। ती व्यक्तिहरू कर्णालीका अर्ग्यानिक व्यक्तिहरू हुनेछन्, जसले आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ र कर्णालीलाई चिनाउने, देश देशावरमा चिनाउने प्रयासमा लागिरहनु भएको छ। उहाँहरूको कथा पनि हामीले समेट्छौँ, जुन हरेक दिन एकजनाका दरले 3जना हुनुहुनेछ। त्यसै गरी यो एउटा यस्तो फोरम हो जहाँ बौद्धिक बहसहरू हुन्छन्। प्यानल डिस्कसनमा प्रश्न प्रश्नोत्तर मात्रै हुन्छन् भने कहिलेकाहीँ बौद्धिक फोरमहरूमा विद्वानहरूले, त्यो विषयमा काम गरिरहेका व्यक्तित्वहरूले बौद्धिक कुरा प्रवचनको फोरम पनि रहन्छ। हरेक दिन 3जना होइन कि 3 दिनमा 3जना, सरी माफ गर्नुहोला, व्यक्तिले यो दिन एकजना, दोस्रो त्यसै गरी रहेको विभिन्न साङ्गीतिक अथवा साहित्यिक सत्रहरू पनि कन्टिन्यू हुनेछ, जसमा चाहिँ हामीले कर्णाली कन्सर्ट नाम दिएर ती सत्रहरूलाई अगाडि बढाउँदैछौँ। पहिलो दिन साङ्गीतिक साँझ हुनेछ। पहिलो दिन हामीले भूकम्पसँग सम्बन्धित रहेर त्यो दिन छलफल गर्ने हुनाले त्यो दिन साँझको कन्सर्टबाट उठेको रकम हामी त्यही क्षेत्रमा योगदान गर्ने गरी कर्णाली कन्सर्ट अन्तर्गत हामीसँग विभिन्न व्यक्तित्वहरू सहभागी भएर चाहिँ आफ्ना प्रस्तुतिहरू दिनुहुनेछ। त्यसको कुरामा एकछिनमा यहाँहरूलाई राख्नेछु। दोस्रो दिन हामीले देउडा खेल को साँझ राखेका छौँ, जसमा देउडाका यहाँ आफूलाई त्यस क्षेत्रमा अब्बल बनाइरहनुभएका भेटरान देउडा खेलाडीहरूले आफ्ना प्रस्तुतिहरू दिनुहुनेछ। र तेस्रो दिन गजल महफिलको सेसन रहेको छ। अब म यहाँहरूलाई अलिकति यसको विस्तृत सुनाउँदैछु। भोलि बिहान 10 बजे हाम्रो उद्घाटन सत्र हुन्छ। उद्घाटन सत्रलाई हामीले सकेसम्म संक्षेपमा अगाडि बढाउने गरी सुरु गर्नेछौँ, जसमा चाहिँ आजसम्म बहस गरेर के उपलब्धि भयो त भन्ने बारेमा हाम्रो कर्णाली उत्सवका कार्यकारी निर्देशक दिनेश गौतमले आफ्नो छोटो मन्तव्य राख्नुहुनेछ। त्यसपछि किरण कुमार श्रेष्ठ हाम्रो मुख्य प्रायोजक, यसको चाहिँ शीर्ष प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँले बहसमा लगानी भन्ने विषयमा आफ्नो मन्तव्य राख्नुहुनेछ। कर्णाली प्रेम भन्ने विषयमा नेपाल सरकारका सचिव केवल प्रसाद भण्डारीको छोटो मन्तव्य रहनेछ। त्यसै गरी वीरेन्द्रनगरमा बहसको बहार भन्ने विषयमा आयोजक सहर वीरेन्द्रनगरका प्रमुख मोहनमाया ढकालज्यूले आफ्नो मन्तव्य राख्नुहुनेछ भने यस्तो खालको बहसले नीतिमा के प्रभाव पार्छ भन्ने विषयमा कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष योगेन्द्र साईज्यूले आफ्नो कुरा राख्नुहुनेछ। त्यसपछि विद्वत प्रवचन रहनेछ, जसमा चाहिँ नेपाल सरकारका पूर्व सचिव डाक्टर सुधा शर्माले प्रसूति र पितृसत्ता भन्ने विषयमा विद्वत प्रवचन दिनुहुनेछ। त्यसपछि कर्णाली प्रदेश प्रमुख तिलक परियारज्यूले उठाउँ कर्णाली भन्ने विषयमा प्रमुख अतिथिको हिसाबमा आफ्ना कुरा राख्नुहुनेछ। त्यसपछि हामीसँग थोरै मनोरञ्जनात्मक प्रस्तुति रहनेछ, जसमा चाहिँ सिमता गाउँपालिकाका तर्फबाट सिँगार हुनेछ। त्यसपछि हामी हाम्रो औपचारिक सेसनलाई समापन उत्सवको महत्त्वपूर्ण तीन तर्फ अगाडि बढ्नेछौँ, जसमा चाहिँ पहिलो दिनको हाम्रो थिम रहेको छ प्रकोप र पुनर्निर्माण भन्ने अन्तर्गत पहिलो सेसन रहनेछ इपिसेन्टर भूकम्पपछि पालिकाका प्रमुख समेत रहने गरी रवि केसी नगर प्रमुख घाट बिस्कोट गाउँपालिका, त्यसै गरी वीरबहादुर गिरी अध्यक्ष बारेकोट गाउँपालिका, बिस्कोट नगरपालिका, बारेकोट गाउँ, लोकविजय रमा गौतम रेडक्रसको तर्फबाट हुनुहुन्छ भने यसलाई चाहिँ राजु लामिछानेले सहजीकरण गर्नुहुनेछ, उहाँ पत्रकार हुनुहुन्छ। त्यसपछि हामी पैकलो उहाँहरूले सुनेकै नाम नरबहादुर कार्की हुनुहुन्छ, उहाँ जीवन प्रशिक्षक हुनुहुन्छ, उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ, आफ्नो कथा सुनाउनुहुनेछ। त्यसपछि सङ्कट र सेवा भन्ने विषयमा अर्को सत्र रहनेछ, जसमा चन्द्रप्रकाश घरती हुनुहुन्छ, भेरी नगरपालिकाका नगर प्रमुख जाजरकोटबाट, आनी छोइङ डोल्मा हुनुहुनेछ, समाजसेवी तथा गायिका, यहाँहरूले चिन्नुभएकै छ, र डाक्टर डम्बर खड्का निर्देशक कर्णाली प्रदेश अस्पताल। यो सत्रलाई प्रकाश पन्तले सहजीकरण गर्नुहुनेछ। त्यसपछिको अर्को सेसन छ जोखिम र जुइन्या जुक्ति। यो चाहिँ जोखिम र जोखिमसँग कसरी लड्ने, जुझ्ने शक्ति, जोखिमसँग कसरी लड्ने भन्ने विषयमा रहनेछ। यसमा चाहिँ अनिल पोखरेल कार्यकारी प्रमुख राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख हुनुहुन्छ, कार्यकारी प्रमुख। शक्ति गुरुङ हुनुहुन्छ, विपद जोखिमसँग सम्बन्धित नागरिक समाजहरूको संस्था छ एउटा, त्यस संस्थाको तर्फबाट। कृष्णबहादुर जोशी मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्रालय कर्णाली प्रदेशका मन्त्री हुनुहुन्छ र सिन्जा गाउँपालिका जुम्लाका अध्यक्ष पूर्णप्रसाद धिताल, उहाँहरूको सेसनलाई गणेश ओलीले सहजीकरण गर्नुहुनेछ, उहाँ अधिवक्ता हुनुहुन्छ। त्यसपछि साँझको सेसन अघि नै मैले सुरुमा उहाँ भनिहालेँ, कर्णालीमा रहेर कर्णालीभन्दा बाहिरबाट रहेर विभिन्न ठाउँबाट आउनुभएका कलाकारहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ र प्रस्तुतिका क्रममा हामी भोलिन्टियरली त्यहाँ रहने व्यक्तित्वहरूलाई सहयोगका लागि आह्वान गर्नेछौँ र उठेको रकम हामी भूकम्पको कोषमा चाहिँ जम्मा गर्नेछौँ, जसमा चाहिँ टिकापुन, यज्ञराज उपाध्याय, डिक्राबादी, मोहन गौतम, आनी छोइङ डोल्मा जस्ता कलाकारहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ र यो सत्रलाई डम्बर आचार्यले सहजीकरण गर्नुहुनेछ। उहाँ रेडियो नेपाल प्रदेश प्रसारण केन्द्रमा कार्यरत हुनुहुन्छ। त्यसपछि दोस्रो दिन चाहिँ हामीसँग अघि नै मैले भने 6वटा प्रमुख सत्रहरू रहनेछन् भने त्यसका अलावा पैकेलो र विद्वत प्रवचन अनि साँझ पख देउडा खेल रहनेछ, जसमा चाहिँ कर्णाली धरोहर मनोहर भन्ने शीर्षकमा प्राध्यापक डाक्टर राजाराम सुवेदी जो इतिहासकार हुनुहुन्छ उहाँले आफ्नो भनाइ राख्नुहुनेछ, विद्वत प्रवचन दिनुहुनेछ। त्यसपछि दोस्रो दिनको हाम्रो सेसन समाज साहित्य र विकास भएकोले लगानीको लगन भन्ने विषयमा आर्थिक क्रियाकलापहरूसँग सम्बन्धित सेसन रहनेछ, जसमा वेदराज सिंह हुनुहुन्छ, आर्थिक मामिला तथा योजना मन्त्री कर्णाली प्रदेशका, अन्जन श्रेष्ठ हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य सङ्घका वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष, त्यसै गरी उपेन्द्र पौडेल हुनुहुनेछ हामीसँग वक्ताका रूपमा जो नोबेल ब्याङ्कका अध्यक्ष हुनुहुन्छ र गोविन्द खत्रीले यसलाई सहजीकरण गर्नुहुनेछ। गोविन्दजी यहीँ कतै हुनुहुन्छ, पछाडितिर देखिरहेको छु मैले। त्यसै गरी कर्णाली दृष्टि भन्ने विषयमा अर्को छ, राजनैतिक वक्ताहरूले कर्णालीलाई कसरी हेर्छन् भन्ने बारेमा, राजनीतिक व्यक्तित्वहरूले कर्णालीलाई कसरी हेर्छन् भन्ने बारेमा रहेको छ यो सेसन चाहिँ। प्रदीप गेवाली हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव र प्रदीप पौडेल हुनुहुन्छ, दुवैजना प्रदीप हुनुहुन्छ यो सेसनमा, काङ्ग्रेसका नेता। उहाँहरूसँगको सेसनलाई बबिता बस्नेतले सहजीकरण गर्नुहुनेछ। र कर्णाली क्याराभान शीर्षकमा हामीले अर्को सेसन राख्दैछौँ जो कर्णालीलाई पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा चिनाउने सिनेमा क्याराभान नाम गरेको सिनेमा थियो, डोल्पामा छायाङ्कन गरिएको थियो। त्यसका निर्देशक एरिक भ्याली हुनुहुनेछ हामीसँग। एरिक भ्यालीसँगको सेसनलाई लोचन रिजाल, डाक्टर लोचन रिजाल चाहिँ काठमाडौँ विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ, सहप्राध्यापक, उहाँले सहजीकरण गर्नुहुनेछ। उहाँ आफै पनि सङ्गीतकार तथा ओस्करमा छनौट भएको एउटा सिनेमाको म्युजिसियन हो, उहाँले सहजीकरण गर्नुहुनेछ। र त्यसपछि हाम्रो पैकेलो हुन्छ राजेन्द्र विष्ट जो जडीबुटीका विज्ञ हुनुहुन्छ। अनि त्यसपछिको सेसन रहेको छ अपाङ्गता पहुँच र पौरख भन्ने विषयको, जसमा गजेन्द्र बुढाथोकी पत्रकार हुनुहुन्छ। उहाँ आफै पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँले यो सत्रलाई सञ्चालन गर्नुहुनेछ भने वक्ताका रूपमा हामीसँग नम्रता भारती सुर्खेतकै हुनुहुन्छ। उहाँ भेरी बैरा सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी छिटुप दोर्जी लामा हुनुहुन्छ, दृष्टिविहीन, उहाँ पनि हाम्रो कर्णाली प्रदेशकै हुनुहुन्छ। उहाँ चाहिँ हुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। दुर्गबहादुर राउत हुनुहुन्छ, हाम्रै कर्णाली प्रदेश सभाका सदस्य हुनुहुन्छ। उहाँहरू तिनैजना अपाङ्गताबाट गुज्रिरहनुभएका व्यक्तित्वहरूसँग अर्का एकजना व्यक्तिले संवाद गर्नुहुनेछ जो आफैमा पनि अपाङ्गताबाट रहनुभएको छ। इन्ट्रेस्टिङ सेसन यो कसरी छ भने एकजना हिँड्न नसक्ने व्यक्तित्व, एकजना दृष्टिविहीन अथवा दृष्टिमा समस्या भएको व्यक्तित्व, अर्को एकजना सुन्न तथा बोल्न नसक्ने व्यक्तित्वसँगको सेसन हुनेछ। जो सुन्न पनि सक्दैन, जो बोल्न पनि सक्दैन, उहाँले आफ्ना कुरा कसरी राख्नुहुन्छ होला त यस्तो खालको फोरममा, त्यो पनि यहाँहरूलाई हेर्नको लागि म आग्रह गर्छु। त्यो सेसनमा पनि यहाँहरू अवश्य विशेष गरी चासो राखेर हेर्नुहुनेछ पक्कै पनि। त्यसपछि अर्को सेसन रहेको छ हाम्रो त्यो दिन विकास, समाज र साहित्यको कुरा गर्ने भएकोले हाम्रो काली हाम्रै कर्णाली शीर्षकमा। कालीदेखि कर्णालीसँग लगभग धेरै संस्कृतिहरू मिल्छन्, हाम्रा सभ्यताहरू मिल्छन्, भाषाका लवजहरू तौर तरिकाहरू मिल्छन्, लवाइ खवाइ मिल्छ। त्यस कारणले गीत सङ्गीतमा पनि त्यसको एकरूपता, समानता, समानताभित्र पनि फरकपना के के छन् भन्ने विषयमा भेटरान लोकसङ्गीतका व्यक्तित्वहरू हुनुहुन्छ। यसमा चाहिँ टिकापुन जो सुर्खेतमा जन्मिनुभयो र अहिले राष्ट्रिय स्तरको पहिचान बनाउनु भएको छ र अहिले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ, गायिका हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यज्ञराज उपाध्याय संस्कृतिविद हुनुहुन्छ, अछामको हुनुहुन्छ। उहाँले पनि योभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानमा रहेर प्राज्ञको रूपमा काम गरिरहनु सक्नुभएको छ र देउडाका एकजना बादशाह मध्येका एक हुनुहुन्छ। डिक्राबादी लोक गायनको क्षेत्रमा सबैभन्दा ठाडी भएका, त्यसमा पनि डोटीमा जन्मेर यो गायनको क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनु भएको महिला हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ र यसलाई सहजीकरण गर्नुहुनेछ कृष्ण मल्लले जो पत्रकार हुनुहुन्छ। र त्यसपछि हामीसँग एउटा अर्को भावनात्मक सत्र छ जो चाहिँ अन्तर्जातीय विवाहका कारण मान्छेहरूले कति दुःख पाउनु परिराखेको छ, कतिले ज्यान पनि गुमाउनु परिराखेको छ। अन्तर्जातीय विवाह रहर र कहर भन्ने शीर्षकमा यसमा चाहिँ मोहन विक हुनुहुन्छ जाजरकोटबाट, जो चाहिँ नवराज विकका पिता हुनुहुन्छ। पुष्पा विष्ट हुनुहुन्छ शिक्षक जो जुम्लाबाट हुनुहुन्छ, उहाँले पनि अन्तर्जातीय विवाह गर्नुभएको छ। कुञ्जनी परियार हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ र सन्तोष परियार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्य, उहाँ पनि वक्ता हुनुहुन्छ। र सहजकर्ता हुनुहुन्छ हिमा विष्ट जो अधिकारकर्मी हुनुहुन्छ, उहाँले यसलाई सहजीकरण गर्नुहुनेछ। र त्यो दिनको साँझ हामी देउडा खेल्नेछौँ सबैजना सहभागी भएर। यशोदा देवकोटा, प्रेमप्रसाद अधिकारी, सङ्गीता बडुवाल यसमा चाहिँ लिड गर्नुहुनेछ भने हामी सबैले त्यसमा खेल्नेछौँ, सुन्नेछौँ, देउडाका भेराइटीका बारेमा थाहा पाउनेछौँ र रत्नकमल विष्टले त्यो सत्रको सहजीकरण गर्नुहुनेछ। यसरी दुईटा दिन बितिसकेपछि तेस्रो दिन हाम्रो प्रजातन्त्र दिवस भएको हुनाले हामीले सेसनको अथवा त्यो दिनको थिम पनि लोकतन्त्र र सुशासन भनेर राखेका छौँ, जसमा सबैभन्दा पहिला एउटा कर्णालीमा बसेर तर जन्मेको कर्णालीमा होइन, कर्णाली मात्रै होइन, यो देशमा पनि होइन, यो देशमा होइन, यो महादेशमा पनि होइन, धेरै टाढाबाट कर्णालीसम्म आइपुगेर आफूले कर्णालीलाई सेवा गरिरहनुभएका म्यागी डोएल जो शिक्षाको डोएन हो, म्यागी डोएन जो शिक्षाको क्षेत्रमा कार्यरत हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँले Journey from New Jersey to Karnali शीर्षकमा आफ्नो कुरा राख्नुहुनेछ। विद्वत प्रवचन पहिलो दिनको उहाँको त्यो रहनेछ। त्यसपछि हामी लोकतन्त्र, दलभित्र दल बाहिर, दलभित्र आन्तरिक लोकतन्त्र कस्तो छ र दल बाहिर हाम्रो समाजमा लोकतन्त्र कस्तो छ भन्ने विषयमा सत्र राख्नेछौँ, जसमा हृदयराम थानी हुनुहुन्छ, यही सुर्खेतबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी महेश बर्तौला हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। सरल सहयात्री हुनुहुन्छ, बागमती प्रदेश सभा सदस्य, नेकपा माओवादी एकीकृत नेकपा माओवादीबाट हुनुहुन्छ। र कल्याणी खड्का हुनुहुन्छ, उहाँ एकीकृत समाजवादीबाट हुनुहुन्छ, कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरूसँग जनक नेपालले यो सेसनमा कुराकानी गर्नुहुनेछ, जो पत्रकार हुनुहुन्छ। त्यसपछि पैकोलोले आफ्नो कथा सुनाउनुहुनेछ हिक्मत बादीजी, जो तपाईँहरू सबैले चिन्नुहुन्छ होला, दैलेखबाट प्रतिनिधित्व गर्नुहुन्छ। र त्यसपछि हाम्रो सेसन रहनेछ यो अहिले दिनहुँ 2100 2200 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै वैदेशिक रोजगारीका लागि जानुपर्ने जुन बाध्यता देशमा आइरहेको छ र देश अलमोस्ट रेमिट्यान्सले चलिरहेको छ भनेर कुरा पनि भइरहन्छ। त्यस विषयमा चाहिँ श्रम र आप्रवासनको विषयमा यो छलफल हुनेछ। देश जाने नामको सेसन, जसमा चाहिँ टीकाराम ढकाल निर्देशक वैदेशिक रोजगार बोर्ड, जो पहिला सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिसक्नु भएको छ। रामेश्वर शाह जो श्रमिक आपूर्तिकर्ता सङ्घ भन्ने छ, यो ह्युमन रिसोर्स म्यानेजमेन्टमा काम गर्ने संस्था, त्यसको अध्यक्ष हुनुहुन्छ। राजेन्द्र भण्डारी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ र चेतन अधिकारी यो माइग्रेन्ट विषयमा, आप्रवासन विषयमा विज्ञता प्राप्त गरेका पत्रकार पनि हुनुहुन्छ र सञ्जिता देवकोटाले यो सत्रलाई सहजीकरण गर्नुहुनेछ, उहाँ पत्रकार हुनुहुन्छ। र त्यसपछि समाज र सङ्घर्ष शीर्षकको अर्को सत्र रहेको छ। खास गरी महिलाले आजको दिनमा देशमा यति धेरै परिवर्तन आइसकेपछि पनि यही समाजमा रहेर व्यवस्था परिवर्तन हुँदाहुँदै पनि विभिन्न अवस्था परिवर्तन हुन नसकेका कारण के के सङ्घर्ष गर्नु परिरहेको छ, त्यस विषयमा आफ्ना कुराहरू राख्नुहुनेछ। यसमा चाहिँ सत्र सञ्चालकदेखि सबैजना वक्ताहरू समेत महिला मात्र हुनुहुन्छ। टीका बुढाथोकी, ममता नगाल, पवित्रा शाही र मन्जु सुनार वक्ताका रूपमा हुनुहुन्छ भने मनिषा केसी यसको सहजकर्ता हुनुहुन्छ। त्यसपछि कर्णाली उत्सवमा कर्णालीको आफ्नो मौलिक पहिचान भनेको खस भाषा पनि हो, जुन भाषा विस्तार भएर तपाईँको बर्मासम्म पुग्दै गर्दा अथवा यता देहरादुनसम्म पुग्दै गर्दा आफ्नो लवज हरेक 10 किलोमिटरमा भाषाले आफ्नो मौलिकता रूपान्तरण गर्दै जान्छ भनिन्छ। तर कर्णालीको आफ्नो विभिन्न खस भाषाको आफ्नो मौलिकता छ। हरेक वर्ष यो सेसन सुरु हुनेछ यो वर्षबाट, हैन। खस कुडा खास कुडा यसको प्रमुख शीर्षक हुनेछ भने त्यस पछाडिको शीर्षक हामीले परिवर्तन गर्नेछौँ र खस भाषाको एउटा डेडिकेटेड सेसन हुनेछ। यस वर्ष चाहिँ हामीले खस कुडा खास कुडा अन्तर्गत सौराई जिन्दगीको भन्ने शीर्षकमा, जिन्दगीको सौराई जिन्दगीको भन्ने शीर्षकमा यो सेसन राखेका छौँ, जसमा गोरी रावत, तुङ्गनाथ उपाध्याय र राधिका भाम मल्लले खस भाषामा कुरा गर्नुहुनेछ। उहाँहरूसँग खस भाषामै प्रकाश नेउपानेले छलफल सहजीकरण गर्नुहुनेछ। र हाम्रो अन्तिम सत्र, तेस्रो दिनको अन्तिम सत्र रहेको छ विकास अर्न्या विकास खान्या। विकास भने के हो? विकास गर्ने कुरा हो कि विकास खाने कुरा हो? जुन अहिले हाम्रो गाउँठाउँमा देखिन्छ, विकाससँग सम्बन्धित सवालहरूमा हामीले प्रश्न उठाउँछौँ पत्रकारका रूपमा, त्यस विषयमा सेसन रहनेछ। विनिता कठायत प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट जुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ यसको चाहिँ एकजना वक्ता हुनुहुन्छ भने रणसिंह परियार कर्णाली प्रदेश सभा सदस्य हुनुहुन्छ। रमेश अधिकारी विकासका क्षेत्रमा, डेभलपमेन्ट सेक्टरमा लामो समय बिताउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ र हिरामणि घिमिरे सुशासनविद हुनुहुन्छ, उहाँले यो सत्रलाई सहजीकरण गर्नुहुनेछ। यसरी हामीसँग 3 दिनमा यी यतिवटा सत्रहरू समापन विभिन्न समयमा हुँदै जानेछन् र अन्तिममा हाम्रो इभेन्ट समापन हुनेछ साँझ 5:30 बजे विकासको कर्णाली मोडेल शीर्षकमा जनार्दन शर्मा अतिथिका रूपमा आफ्ना कुराहरू त्यो सेसनमा राख्नुहुनेछ र समापन मन्तव्य हाम्रो कर्णाली प्रदेशबाट मात्र होइन कि हाम्रो समग्र कर्णाली उत्सवका तर्फबाट यो सेसनलाई ऱ्यापअप गर्दै कमलराज लम्साल हाम्रो संयोजकले यो इभेन्टलाई समापन गर्नुहुनेछ। साँझ त्यसपछि हामीसँग गजल कन्सर्ट हुनेछ, गजल महफिल हुनेछ। कर्णालीकादेखि विभिन्न क्षेत्रबाट आउनुभएका गजलकारहरूले आफ्ना गजब गजबका गजलहरू हामीलाई सुनाउनुहुनेछ। रूपक वनवासी, हुकुम धड्कन, तपेन्द्र घोडासैनी, सीता यरी लगायतका गजलकारहरूले बाबु त्रिपाठीले यसलाई सहजीकरण गर्नुहुनेछ। यसरी हामीले यस वर्षको कर्णाली उत्सवको कोरियोग्राफी गरेका छौँ। धन्यवाद।
कर्णाली उत्सवको छेउमा एउटा कर्णाली कुनो भन्ने हुन्छ। त्यो कुनोमा वक्ता र सहजकर्ताको बिचमा चाहिँ छलफलहरू भएर कुन मुद्दाहरू उठ्ने, त्यो कसरी उठाउने भन्ने कुराको पनि कुन छलफल हुन्छ, किनभने कसरी त्यसलाई चाहिँ प्रभावकारी बनाउने भन्ने पनि एउटा हुन्छ कर्णाली कुनो। त्यो बाहेक हाम्रो यो यसमा चाहिँ यो मिडिया कर्नरको रूपमा हामीले स्थानीय भाषालाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर सकेसम्म प्रयास गर्छौँ। सबैको सहभागितामा चाहिँ त्यसलाई अझ बढी स्थापित गर्न सहज होस् भनेर। जसरी हामीले योचोटि यहाँहरूले देख्नुभयो होला, हाम्रो यो निमन्त्रणा पत्रलाई पनि अलिकति स्थानीय लवज, स्थानीय शैलीहरूमा कसरी प्रवर्धन गर्न सकिन्छ भनेर गऱ्यौँ। त्यसले बिस्तारै अरू मान्छेहरूलाई पनि एक प्रकारको आत्मविश्वास दिएर यी कुराहरूमा जोडिन मद्दत गर्दो रहेछ। र हामीले चाहिँ मिडिया कर्नरलाई मिडिया मैडो, तपाईँहरूलाई थाहा छ भने मैडो भन्ने शब्द चाहिँ आँगनको छेउमा बस्ने होइन, आफ्नो घरभित्रको हुन्छ नि एउटा पवित्र लिपपोत गरिरहेको ठाउँ पनि हुन्छ, त्यसलाई कर्नरको ठाउँमा चाहिँ मिडिया मैडोको रूपमा पनि एउटा ठाउँ हुन्छ। त्यसमा यहाँहरूले गएर त्यहाँबाट आफ्नो रिपोर्टिङका कुराहरू गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ केही स्टलहरू पनि हुन्छन्।
हाम्रो कार्यक्रमको प्रायोजन गर्ने सिलसिलामा अरू महत्त्वपूर्ण साझेदारहरूले चाहिँ आफ्ना कुराहरूलाई राख्नको लागि केही स्टल पनि हुन्छन्, त्यो स्टलमा मान्छेहरू गएर भेट्ने, त्यहाँबाट अझ बढी लाभान्वित हुन सक्ने भन्ने छ।
होइन, यस्तो सुन्नुहोस्, त्यो मैले हजुरलाई भनेको शनिबार मात्र व्हाट्सएपमा हजुरलाई भइरहेको छ डिजिटल, त्यही युज गर्नु। न्युज हुनुहुन्छ, कार्यक्रम 1 घन्टा 10।
यी केही कुराहरू चाहिँ यो समग्र यो 3 दिनको सेसनको मा चाहिँ थप भन्न चाहेँ। धन्यवाद।
पाँचौं संस्करणको प्रेस नोट वाचन गरेर सुनाइदिनु हुनको निम्ति म आयोजक समितिका संयोजक कमलराज लम्सालज्यूलाई अनुरोध गर्छु।
कर्णाली उत्सव कुडा कर्नालीका पाँचौं संस्करण। प्रेस नोट। कर्णाली उत्सव कर्णालीलाई चिन्ने र चिनाउने बहस र विमर्शको उत्सव हो। कुडा कर्नालीका यसको मुख्य नारा रहेको छ। कुराकानीकै माध्यमबाट कर्णाली प्रदेशको पहिचान र सम्भावना केलाउन यस्तो प्रयास थालिएको हो। परम्परागत रूपमा हुने कचहरी वा बैठककै आधुनिक रूप हो कर्णाली उत्सव। कर्णाली उत्सवको माध्यमबाट हामी कर्णालीमा सार्वजनिक बहसको श्रृङ्खला थालनी गरेका छौँ। यसले मूलत कर्णालीलाई केलाउँछ, समृद्ध कर्णाली निर्माणका लागि नीति निर्मातालाई सुझाव दिन्छ र सार्वजनिक पदाधिकारीलाई उत्तरदायी बनाउन प्रयास गर्छ। रीति फाउन्डेसनले थालेको यो सामाजिक अभियानमा विभिन्न तहका सरकार, गैर सरकारी सङ्घ संस्था, व्यावसायिक प्रतिष्ठान, प्रबुद्ध व्यक्तिहरू तथा नागरिक समाजको ठूलो सहयोग रहिआएको छ, जसका कारण कर्णाली उत्सवको चारवटा संस्करणहरू सफलतापूर्वक सम्पन्न भइसकेका छन्। मिडियाको मुख्य भूमिकाकै कारण कर्णाली उत्सवले एउटा बेग्लै पहिचान बनाएको छ। यसका लागि हामी सम्बद्ध सबैमा धन्यवाद ज्ञापन गर्दछौँ। कर्णाली उत्सवको मुख्य उपलब्धि भनेकै कर्णालीलाई चिन्ने र चिनाउने प्रयास हो। विभिन्न संस्करणमा भाग लिएका वक्ता, सञ्चालक तथा सहभागीले उत्सवको महत्त्वलाई बुझ्दै जानु हो। यसले हाम्रो समाजमा खुला र लोकतान्त्रिक बहसलाई संस्कारको रूपमा विकास गर्न सघाउँछ। सबैलाई थाहा भएकै कुरा हो, कुनै पनि कामको सुरुवात विचारबाटै हुन्छ। हामी त्यही अभियानको सुरुवात गर्दैछौँ। उत्सवको माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उठेका कुराकानीले समृद्ध कर्णालीको सपना साकार पार्नेतर्फ सरकारलाई सहयोग एवं निर्देशित गरोस् भन्ने नै हाम्रो लक्ष्य हो। कर्णाली उत्सवको आयोजना स्वयंसेवी एवं स्वतस्फूर्त ढङ्गले हुन्छ। उत्सवमा हुने सबैजसो खर्च प्रस्तावना आह्वानका आधारमा प्रायोजक तथा साझेदारले बेहोर्दै आएका छन्। आयोजक संस्था रीति फाउन्डेसनले कार्यक्रमको खर्च तथा आम्दानी विवरण लेखा परीक्षण गरी सार्वजनिक समेत गर्दै आएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क शीर्ष प्रायोजक रहेको कर्णाली उत्सव कुडा कर्नालीकाको पाँचौं संस्करण यही फागुन 5, 6 र 7 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित बुलबुले उद्यानमा आयोजना हुँदैछ। उक्त 3 दिने विचार उत्सवको सम्पूर्ण तयारी पुरा भएको छ। कर्णाली उत्सवबारे जान्न तथा कार्यक्रम विवरणबारे कर्णाली उत्सवको वेबसाइट karnaliutsav.riti.org वा कर्णाली उत्सवको सामाजिक सञ्जाल प्लेटफर्महरूमा समेत हेर्न सकिनेछ। यस प्रेस नोटसँगै संलग्न कार्यक्रम विवरण रहेको छ। साथै उत्सवसँग सम्बन्धित सामग्रीहरूको प्रकाशन तथा प्रसारण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो चाहिँ कार्यक्रम तपाईँहरूले पाउनुभयो, त्यसमा चाहिँ नियमित सेसनहरू छ, एकदम होइन खचाखच छ, दिनभरि एकदम प्याक छ। हाम्रो अलिकति आयोजनाका हिसाबले खुला ठाउँमा गर्छौँ अनि त्यसपछि त्यो समयलाई सदुपयोग गर्ने, मान्छे आएर बसेको बेलामा उहाँहरूलाई चाहिँ सुनाउनलाई हो, नत्र भने विभिन्न प्यारलाल सेसनहरू उपयुक्त ठाउँ भएको भए प्यारलाल सेसनहरू पनि चल्ने, आफूलाई मन परेको सेसनहरू सुन्ने, नमन परेको नसुन्ने, बाहिर बसेर चिया खाने, गफ गर्ने खालको चाहिँ उपयुक्त स्थान हुनुपर्थ्यो। त्यसको लागि चाहिँ अब प्रदेश सरकार अथवा वीरेन्द्रनगर नगरपालिकाले कुनै डबली अथवा सानसानो त्यस्तो खालको कार्यक्रम गर्नलाई हलहरू भएको सार्वजनिक स्थान चाहिँ बनाइदिनुपर्छ भन्ने हाम्रो माग छ र त्यसमा चाहिँ तपाईँहरूले पनि साथ दिन म हार्दिक अनुरोध गर्दछु। नारा चाहिँ कुडा कर्नालीका भए पनि कर्णालीको पनि कुरा गर्छौँ र सँगसँगै हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा बहस गर्छौँ र भोलि कर्णाली उत्सवमा जानुपर्छ भन्ने मान्छेहरू बढीभन्दा बढी आउन् र त्यसले चाहिँ हाम्रो पर्यटकीय सम्भावनालाई पनि खोतल्न सहयोग गरोस्, यहाँको आर्थिक विकासमा पनि सहयोग पुगोस् भन्ने खालको हाम्रो उद्देश्य छ। कम्तीमा यो जाओस् होइन, हामीले यहाँ गऱ्यौँ भने यहाँबाट अन्त अन्त पनि जाओस्। अब बिस्तारै भए पनि छ, साहित्य महोत्सव भनेर चौकुनेमा भयो, अस्ति महाबुमा भयो, हाम्रो धीरेनजीको संयोजकमा गर्नुभयो। अब अलिकति लार्जर स्केलमा हेर्दाखेरि पार्टीले काङ्ग्रेस, नेपाली काङ्ग्रेसले चाहिँ बीपी साहित्य महोत्सवै भनेर गरिदियो, तपाईँ हामीलाई थाहा छ होइन।
देउडा साथ छ नि
अनि त्यसपछि उसले रासोपाले नीति मन्थन भनेर यस्तै खालको कार्यक्रम गर्यो।
रासोपाले
अनि हाम्रो अप्सराजीले भन्नुभएको थियो देउडा साँझ यो भनेर एक दिन देउडा खेलै छ, त्यसमा सुदूरपश्चिम होइन सबै कालीकोट र दैलेखका खेलाडी छन् होइन, त्यहाँ नाम पनि हेरिदिनु पऱ्यो तपाईँहरूले।
अनि सुदूरपश्चिममा पनि देउडाको चाहिँ संस्कृति एकदम राम्रो भएको हुनाले हामीले अलिअलि जोडिरहेछौँ र हामी चाहिँ सुदूरपश्चिम यो सबैतिर गर्ने र समग्रमा चाहिँ यो अलिकति हल्लाखल्ला गर्ने, हामी काम गर्ने भन्दा पनि कुरा गर्ने र कसैलाई गर्नुपर्छ भन्ने हो। र हजुरहरूले चाहिँ त्यहाँ आएर बोलेका वक्ताहरूलाई एकाउन्टेबल बनाउनु प्रयास गरिदिनुहोस् हैन। हामीले चाहिँ खालि एउटा फोरम मात्रै निर्माण गरेका छौँ, त्यसमा तपाईँहरू चाहिँ यही प्रश्न त्यहाँ उठाइदिनु भयो भने एकदम राम्रो हुन्छ।
यी प्रश्नहरू त्यहाँ पनि उठाइदिनुहोस् होइन।
धन्यवाद।